नमस्कार आदरणीय दर्शकवृन्द, नेकपा एमालेको दशौं महाधिवेशनको राजनीतिक विश्लेषणका लागि यति बेला हामीसँग हुनुहुन्छ रञ्जन खनाल। उहाँसँग हामी नेकपा एमालेको दशौं महाधिवेशनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
भर्खरै मात्रै नेकपा एमालेका उपाध्यक्ष भीम रावलले केपी शर्मा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गर्ने घोषणा गर्नुभएको छ। यहाँले यो कुरालाई कुन रूपमा हेरिरहनु भएको छ?
हामी यी कुराहरूलाई अत्यन्तै सामान्य रूपमा लिन्छौँ, किन भन्दा हामीले भनेका छौँ राष्ट्रिय चुनावहरूका बारेमा पनि निष्पक्षताका बारेमा हामीले आवाज उठाएका छौँ र जहाँसम्म नेपाली काङ्ग्रेसको पनि महाधिवेशन आएको छ र नेकपा एमालेको पनि महाधिवेशन आएको छ, उहाँहरूको चुनावका बारेमा हामीले बाहिर बसेर टिप्पणी गर्दा के मात्रै भन्नुपर्छ भन्दा त्यो कार्यकर्ताले जिताउन चाहेको मान्छेले जित्छ भनेर चाहिँ भन्नुपर्छ। तर त्यो गोप्यता जुन चुनाव जुन एउटा गोप्य ढङ्गले हुन्छ र त्यहाँ चुनावमा कार्यकर्ताले मत हालेकै व्यक्तिले चुनाव जित्छ भन्ने कुरा भन्नु चाहिँ त्यो यथार्थपरक नहुन पनि सक्छ। त्यस सन्दर्भमा पनि अहिले केपी ओलीसँग जुन भीम रावलले उम्मेदवारी दिने अध्यक्ष पदका लागि भनेर यहाँले भनिसक्नुभयो र उहाँहरू एउटा के छ भने 10 बुँदे नेकपा एमाले र एकीकृत समाजवादीका बीचमा माधव नेपाल र केपी ओलीलाई एउटा 10 बुँदे बुँदाले मिलाएर एक पार्ने क्रममा त्यसको नायकत्व लिने व्यक्ति मध्येका एक व्यक्ति भीम रावल भएको र अहिले भीम रावलहरू समेतका जुन 10 बुँदे कार्यान्वयन हुनुपर्छ भनेर भनिएको छ त्यसमध्येका धेरै साथीहरू अहिले नेकपा एमालेमा दुधमा पानी हालेर विलय भए जस्तो गरेर उहाँहरू विलय भइसक्नु भएको छ। त्यस्ता थुप्रै त्यहाँ कमरेडहरू हुनुहुन्छ, जस्तो सुरेन्द्र पाण्डे हेरौँ, जस्तो अष्टलक्ष्मी शाक्य हेरौँ, अमृत बोहराहरूलाई हेरौँ, यस्ता धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू त्यहाँ विलय भइसक्नु भएको छ, उहाँहरू हराइसक्नु भएको छ भने अहिले पदीय बार्गेनिङका लागि भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी दिने कुराको दाबी गरेको पनि हुनसक्छ।
कस्तो खालको पदीय बार्गेनिङ भन्नाले उहाँ आफै उपाध्यक्ष रहिसकेको व्यक्ति हो, अबको बार्गेनिङ चाहिँ कस्तो?
अबको बार्गेनिङ चाहिँ महासचिवको लागि पनि हुनसक्छ या वरिष्ठ उपाध्यक्षको लागि पनि हुनसक्छ या सुरक्षित अवतरणका लागि। अब साँच्चै चुनाव भयो भने भीम रावल सुरक्षित नरहन सक्नुहुन्छ, किन भन्दा अहिले नेकपा एमाले भनेको अहिले ओलीमय नै छ। हामीले यसलाई चाहिँ नि एउटा तथ्याङ्कका आधारमा हेर्दा अहिले केपी ओलीको उम्मेदवारीको अगाडि भीम रावलको उम्मेदवारी अत्यन्त कमजोर रूपको चाहिँ साबित हुन सक्छ। तर यद्यपि फरक मतको प्रतिनिधित्व भीम रावलले गर्न सक्नुहुन्छ, किन भन्दा नेकपा एमाले भित्र पनि एउटा विद्रोह जन्माउने कुरा चाहिँ भीम रावलले अहिले गर्न सक्नुहुन्छ र भीम रावल यो विद्रोह जन्माउँदा जन्माउँदै यदि नेकपा एमालेमा आँट्नु भएन भने उहाँको समर्थकहरूलाई, उहाँको विचारलाई मान्नेहरूलाई उहाँले चाहिँ नि अब नयाँ ल्यान्डिङ, नयाँ जुन अहिले राज संस्थावादीहरूसँग उहाँको गठजोड हुन सक्छ।
भीम रावल राज संस्थाका पक्षमा उभिन सक्नुहुन्छ?
पहिले पनि यी कुराहरू आएका छन्।
तपाईँहरू जो राज संस्थाका पक्षमा वकालत गर्दै आइरहेका व्यक्ति भएका कारणले उभिदिए हुन्थ्यो भन्ने चाहना या तपाईँले केही त्यस्तो सम्भावना देख्नु भएको छ?
होइन, त्यो हाम्रो चाहना होइन। तर अहिले राज संस्थाका सन्दर्भमा यो कम्युनिस्ट शक्तिहरूबाट धेरैजना ध्रुवीकृत भएर हाम्रो देश खोज्ने आन्दोलनमा अहिले आउनुभएको छ र राजा आउँदा फरक पर्दैन भनेर थुप्रै कम्युनिस्टका नेताहरूले, राधाकृष्ण मैनालीजीले, सीपी मैनालीजीले र राज संस्थाका पक्षमा यदि देशले राज संस्था खोजेको हो भने राज संस्थासँग सम्झौता गर्न सकिन्छ भनेर पछिल्लो समयमा वैद्यजीले र विप्लवहरू समेतले राजाका पक्षमा बोलिरहेको हामीले पाएका छौँ।
अहिले भीम रावलले जसरी अध्यक्षमा लड्ने त्यो घोषणा गर्नुभयो, तपाईँ के देख्नुहुन्छ? जस्तो माधव कुमार नेपाललाई अन्तिम समयसम्म साथ दिएर त्यहाँ विद्रोह गरेर फेरि नेकपा एमालेमा नै रहेका जो 10 भाइ नेता भनेर भनिन्छ भीम रावल सहितका नेताहरू, उहाँहरू सबैको त्यो साथ भीम रावललाई रहने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो देखिँदैन। किन देखिँदैन भन्दा
जस्तो कसकाे साथ नरहला भन्नुहोस् त भीम रावललाई।
प्रत्येक व्यक्तिले आफ्नो पदीय जिम्मेवारीका लागि एउटा भागबण्डाको राजनीतिको लागि लागेको देखिएको छ। किन भन्दा उहाँहरूको लडाइँ सैद्धान्तिक लडाइँ देखिएको छैन। किन भन्दा जस्तो यहाँले देखिहाल्नुभयो अगाडि चाहिँ नि अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री भन्नुभयो भने अगाडि हाम्रो भीम
आचार्य भन्नुभयो।
भीम आचार्यजी पनि एक नम्बरमा मुख्यमन्त्री हुनुभयो। उहाँहरू माधव नेपालका अत्यन्तै निकटताका व्यक्ति हुनुहुन्थ्यो। त्यसकारण अब कम्युनिस्टहरूमा पनि जहाँसम्म सिद्धान्तको लडाइँ भन्ने कुरा छ, त्यो सिद्धान्तको लडाइँ छैन। त्यसकारण उहाँहरू अब व्यक्तिगत भागबण्डाका लागि, आफ्नो पद सुरक्षित राख्नका लागि र आफ्नो सुरक्षित अवतरण खोजीका लागि अहिलेको यो भीम रावलको अध्यक्षको दावी चाहिँ त्यति मात्रै हामीले अहिले देखिराखेका छौँ।
जस्तो तपाईँ 10 जना मध्ये कुन कुन अन्य कुन कुन नेताहरूको साथ चाहिँ भीम रावललाई रहन सक्ला भनेर अनुमान गर्न सक्नुहुन्छ? मैले यो किन पनि सोधेँ भने तपाईँ आफै नेकपा एमालेमा रहेर राजनीति गरिसकेको र पछिल्लो समयमा नेकपा एमाले छोडेको एकजना व्यक्ति, त्यो भएका कारणले।
यसमा के हुन सक्छ भन्दाखेरि अहिले जसलाई केपी ओलीले समेट्न सक्नु भएको छैन, जसले केपी ओलीका सिद्धान्तप्रति असन्तुष्टि राखिराखेका छन्, ती व्यक्तिहरू पनि केही व्यक्तिहरू चाहिँ नि अहिले नेकपा एमाले भित्रै छन्। यद्यपि अहिले नेकपा एमालेमा केपी ओली अत्यन्त लोकप्रिय स्थितिमा हुनुहुन्छ र त्यस मानेमा यदि चुनाव निष्पक्ष भयो र भीम रावलले साँच्चै भीम रावलले खोजेको परिवर्तन नेकपा एमालेका कार्यकर्ताले खोजे र भीम रावलले अध्यक्षमा जित्नुभयो भने भीम रावल नयाँ विचार र नयाँ सोचका साथ अगाडि बढ्ने कुरामा भीम रावल सफल हुन सक्नुहुन्छ। तर हामीले अहिलेको जुन वर्तमान स्थिति छ, वर्तमान स्थितिको विश्लेषण गर्दा नेकपा एमालेमा केपी ओलीलाई भीम रावलले हराउन सक्ने स्थिति चाहिँ अहिलेसम्म हामीले देखेका छैनौँ।
म फेरि यहाँसँग दोहोऱ्याएर सोध्छु कि भीम रावलले 10 जना नेतामध्ये जो उहाँसहितका 10 जना नेता जसले अन्तिम समयमा माधव कुमार नेपाललाई छोडेर नेकपा एमालेमा रहनुभयो, उहाँहरूमध्ये कसले साथ दिने त्यो आकलन गर्न सकिन्छ भन्नुहोस् त?
हामीले भनिहाल्यौँ अहिले राजनैतिक इमान्दारिता कसैमा पनि छैन। किन भन्दा जसले माधव नेपाललाई 10 जनाले छोडे ती 10 जनाले नै चाहिँ अब भीम रावललाई साथ दिने भन्ने कुरा चाहिँ त्यो स्थिति चाहिँ रहँदै रहँदैन। भीम रावल अध्यक्ष हुँदा भीम रावल मात्रै अध्यक्ष हुन्छन् र भीम रावलले त्यहाँ एउटा गुट निर्माण गर्न सक्नुभयो भने भीम रावलले आफ्ना गुटमा जसलाई राख्नुहुनेछ त्यो गुटका व्यक्तिहरूको, त्यो गुटका नेताहरूको चाहिँ भीम रावललाई समर्थन रहन सक्छ।
जस्तो त्यो गुट भनेको चाहिँ
अब मैले भनिहालेँ, हामी जुन बेलामा नेकपा एमालेमा काम गरेका थियौँ त्योभन्दा अहिले धेरै परिवर्तन भइसकेको छ र अहिले नेकपा एमाले भित्र पनि पैसा र मसलको चाहिँ नि त्यहाँ एक किसिमको बिगबिगी बढेको छ र पदीय धरातलका हिसाबमा र एउटा लोकप्रियताका हिसाबमै पनि आज माधव नेपाल र केपी ओलीका बिचमा जुन एउटा सैद्धान्तिक दरार रह्यो र एउटा भागबण्डाको दरार पनि रह्यो। किन भन्दा उहाँहरूले भनिराख्नु भएको छ र केपी ओलीले पनि भनिराख्नु भएको छ माधव नेपालले धेरै भागबण्डा माग्नुभयो भनेर भनिराख्नु भएको छ भने माधव नेपालले चाहिँ के भनिराख्नु भएको छ भन्दा केपी ओलीले मसल र माफियाहरूलाई प्रयोग गर्नुभयो र त्यो चाहिँ जबजको सिद्धान्तको आधारमा चाहिँ नेकपा एमाले चल्न नसकेको हुँदा र कम्युनिस्ट पार्टीको इतिहासलाई बचाउनको लागि मैले पार्टी फोरेको हुँ भनेर माधव नेपालले भनिराखेको स्थितिमा र यसलाई केही समय अझै पर्खेर हेर्नुपर्ने स्थितिमा माधव नेपालको पार्टी फोराइ ठिक छ कि केपी ओलीको भनाइ ठिक छ भनेर जाँच्नका लागि अझै केही समय हामीले पर्खेर हेर्नुपर्ने हुन्छ।
अब जस्तो भीम रावलको यो उम्मेदवारी आउँदै गर्दा यहाँ के विश्लेषण गर्नुहुन्छ ताकि जस्तो केही दिन अगाडिसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै एमालेमा सर्वसम्मत फेरि अध्यक्ष भन्ने कुरा आइराखेको थियो, त्यति बेलासम्म भीम रावलले मुख खोल्नु भएको थिएन। उहाँले त्यति बेला एक ढङ्गको समर्थन केपी ओलीलाई जनाएर पछिल्लो समयमा चाहिँ कुनै त्यो पदको बार्गेनिङ या केहीमा कुरा नमिलिसकेपछि यो उम्मेदवारी घोषणा भएको होला या के होला?
अहिले सर्वसम्मतको स्थिति चाहिँ हुन सक्दैन। यदि अहिले सर्वसम्मत भयो भने त्यो चाहिँ के हुन्छ भन्दा पार्टीभित्र रहेको प्रजातन्त्रको जुन लोकतान्त्रिक कुरा छ पार्टीभित्रको त्यो कुरा चाहिँ मरेको हुनसक्छ। यदि भीम रावलले उम्मेदवारी दिन पाउनु भएन भने त्यहाँ चाहिँ नि प्रजातन्त्र छैन नेकपा एमाले भित्र भन्ने कुरा आम विश्लेषण हुनसक्छ। त्यसकारण चुनावी प्रतिस्पर्धा हुनसक्छ र अहिले केपी ओली अब भीम रावलले जुन म अध्यक्ष हुन्छु भनेर भनिसक्नु भएको छ र हामीले बाहिरबाट सुनेका छौँ अहिले ईश्वर पोखरेलले पनि अध्यक्ष पदमा दावी गरिराख्नु भएको छ भन्ने हामीले सुनेका छौँ। उहाँले सायद घोषणा गर्नुभएको छैन होला। भनिसकेपछि अहिले सर्वसम्मत अध्यक्ष हुने स्थिति चाहिँ हामीले देखिराखेका छैनौँ।
जस्तो भीम रावलको उम्मेदवारी घोषणा भयो होइन, हुन त केपी शर्मा ओलीले केही समय अगाडि म एउटै क्लास दोहोऱ्याउँदिनँ भनेर भन्नुभएको थियो। कतै यो अन्तिम अन्तिम समयमा आइसकेपछि केपी शर्मा ओलीले म अध्यक्षमा उम्मेदवारी दिन्न ल कसले उम्मेदवारी दिने हो, तपाईँहरू अगाडि सर्नुहोस् भनेर भन्ने सम्भावना चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न, जसरी ईश्वर पोखरेलको तपाईँले नाम लिनुभयो?
त्यो स्थितिमा अहिले केपी ओली हुँदाखेरि पनि चुनावको स्थिति हामीले देखिराखेका छौँ भने केपी ओली नहुँदाका स्थितिमा चाहिँ नि 3-4 जना अझ 4-5 जना पनि अध्यक्षको उम्मेदवार हुन सक्नुहुन्छ। र पार्टीमा अहिले जुन गुटबन्दी भएको छ, जुन एउटा भागबन्डा तन्त्र हाबी भएको छ पार्टीमा, र यो पार्टी देशप्रति जिम्मेवार, नागरिकप्रति जिम्मेवार नभएर आफ्ना कार्यकर्ताहरूप्रति, नेताहरूप्रति पनि एकअर्काप्रति चाहिँ नि जिम्मेवारी देखिएको छैन। किन भन्दा उहाँहरू सबै जुन 10 जना हुनुहुन्थ्यो, 10 जना चाहिँ माधव नेपालसँग अत्यन्तै निकट सम्बन्ध राखिराख्नु भएको थियो। उहाँहरूले चाहिँ हामीले यो समन्वय गर्ने भन्दा पनि हामी केपी ओलीलाई गाल्नलाई अहिले हामी लागिराखेका छौँ भनेर उहाँहरूले भनिराख्नु भएको थियो। तर अन्तिम समयमा आएर उहाँहरूले पदीय भागबन्डाको लागि र सुरक्षित अवतरणका लागि माधव नेपालसँग जाँदाखेरि आफू एउटा कमजोर नेता ठहरिने र माधव नेपालको पार्टी अहिले कमजोर देखिएको विश्लेषण गरेर उहाँहरू चाहिँ अहिले केपी ओलीसँग बसेर हामी चाहिँ मूलधारको नेता हौँ, हामीले मूलधारमा नेतृत्व गरिराखेका छौँ है भन्ने एउटा चाहिँ नि आम कार्यकर्तालाई र देशलाई झुक्क्याउने काम चाहिँ उहाँहरूले गरिराखेको जस्तो हाम्रो बुझाइ छ।
अब अन्य नेताहरूका तर्फबाट चाहिँ के कसलाई कुन प्रकारले साथ दिने त्यो सम्भावना देखिन्छ नेकपा एमालेको यो 10औं महाधिवेशनमा, विशेष गरी नेतृत्वका सवाललाई लिएर?
अब अहिले जुन यो नेकपा एमालेमा चुनाव हुन गइराखेको छ, यसमा यदि चुनाव हुने परिस्थिति भयो भने केपी ओलीसँग असन्तुष्ट हुने साथीहरूले र केपी ओलीसँग असन्तुष्टि राख्नेहरूले र एउटा अब केपी ओली अब गइहाल्ने बेला भएको नेता हो र अर्कोपल्ट केपी ओली अध्यक्ष नरहन सक्नुहुन्छ, त्यसकारण हामी नयाँ गुट एउटा जन्माउनुपर्छ भनेर एउटा नयाँ गुट जन्मको लागि चाहिँ नि अब भीम रावलजीलाई पनि कतैबाट एउटा सङ्केत, कतैबाट एउटा ढाडस आएको हुनाले र एउटा कसैको सहयोगमा, कसैको उक्साहटमा उहाँ चाहिँ अगाडि बढेको हुनसक्छ। हामीले त्यो चाहिँ अहिले ठहर गरिराखेका छौँ। तर यसैपल्ट भीम रावलले केपी ओली उठ्नुभयो भने केपी ओलीलाई हराएर भीम रावलले चुनाव जित्नुहुन्छ र नेकपा एमालेको अध्यक्ष बन्न सक्नुहुन्छ जस्तो हामीले स्वतन्त्र रूपमा विश्लेषण गर्दा हामीले त्यो देखिराखेको स्थिति होइन।
त्यसो भए भीम रावलले त्यो गुटलाई बलियो बनाउनका लागि भनेर अहिले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभयो
हो। उहाँले भोलिको लागि र एमाले भित्र आफ्ना समर्थकहरूलाई बलियो रूपमा उपस्थित गराउन र एउटा चाहिँ समानान्तर केपी ओलीको समानान्तरमा एउटा पार्टीको संरचना निर्माणका लागि उहाँ लागेको हुनसक्छ। अहिले हामीले त्यो देखिराखेका छौँ।
जस्तो यता अन्तिम समयमा माधव कुमार नेपालको साथ छोडेर आएका अन्य नेताहरूले भीम रावललाई अध्यक्षमा साथ दिनु भएन भनेदेखि कुन रूपमा बुझ्न सकिन्छ अब भीम रावलको आगामी दिनको राजनीतिलाई?
होइन, यसलाई यसरी पनि बुझ्न सकिन्छ। अगाडि पनि गिरिजा प्रसाद कोइरालाका विरुद्धमा उम्मेदवारी दिने व्यक्ति शेरबहादुरजी अहिले नेपाली काङ्ग्रेसमा हाबी हुनुहुन्छ। जसरी अहिले शेरबहादुरजीलाई चाहिँ नि तोड्नका लागि अहिले जुन शेखर कोइराला जो सभापतिको पदमा उम्मेदवारी दिँदै हुनुहुन्छ, उहाँलाई चाहिँ नि विराटनगरबाट चुनाव हराइएको स्थिति छ। चुनाव कसले हरायो त्यो शेखर कोइरालाजीलाई थाहा छ। त्यसकारण त्यसका विरुद्धमा अब अहिलेको सभापतिलाई सभापति बन्न उहाँले शेरबहादुरजीलाई सभापति बन्न रोक्न सक्नु भएन, शेरबहादुरजीलाई प्रधानमन्त्री बन्न उहाँले रोक्न सक्नु भएन। त्यसै कारण हामीले के देखेका छौँ भने पदीय जिम्मेवारीमा बस्ने मान्छे शक्ति र पैसा, पावर, मसल सबै कुरा उसँग हुने हुँदाखेरि अहिले केपी ओली लामो समय सरकारको नेतृत्व गरिराखेको र पार्टीभित्र अहिले माधव नेपालको गुटमा जो जो कार्यकर्ताहरू थिए ती कार्यकर्ताहरू चाहिँ अहिले एकीकृत समाजवादीमा प्रवेश गरिसकेको स्थिति र केही साथीहरू अझै प्रवेश गर्ने स्थितिमा रहेको हुँदाखेरि त्यहाँ चाहिँ अब केपी ओलीलाई भीम रावलले चुनाव हराउने भन्ने कुरा चाहिँ सम्भावना धेरै थोरै सम्भावना मात्रै हामीले देखिराखेका छौँ।
तपाईँ अब जस्तो वरिष्ठ उपाध्यक्ष जो नेकपा एमालेको अध्यक्ष पछिको वरीयता क्रममा रहेको वरिष्ठ उपाध्यक्ष, त्यसै गरी नेकपा एमालेको शक्तिशाली महासचिवमा चाहिँ कसको सम्भावना देख्नुहुन्छ तपाईँ?
अहिलेसम्मको हामीले स्थिति हेर्दाखेरि हामीले के देखिराखेका छौँ भने बलियो महासचिवको जहाँसम्म उम्मेदवारी हो त्यसमा चाहिँ अहिले केपी ओलीले विष्णु पौडेललाई उभ्याउन सक्ने हामीले त्यो देखिराखेका छौँ भने अब ईश्वर पोखरेलले पनि अन्तिम समयमा आएर यदि वरिष्ठ नेता या वरिष्ठ उपाध्यक्षको चाहिँ आफूले पाउन सक्ने स्थिति रहेन भने ईश्वर पोखरेलले पनि केपी ओलीका विरुद्धमा आवाज उठाउन सक्ने स्थिति चाहिँ हामीले देखेका छौँ भने अब यतातिर ईश्वर पोखरेलभन्दा माथिको दावी गर्नका लागि भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी दिएको पनि हुन सक्छ। हामीले त्यो पनि देखिराखेका छौँ।
यसरी अब यो सबै विश्लेषण गरिरहँदा, नेकपा एमालेको दशौं महाधिवेशनको विश्लेषण गरिरहँदा अब केपी शर्मा ओलीले अगाडि सार्ने जो जो नेताहरू हुनुहुन्छ, महासचिवमा भनौँ या वरिष्ठ उपाध्यक्षमा भनौँ, केपी शर्मा ओलीले अगाडि सारेका नेताहरूलाई नै पछार्ने गरी अर्को कुनै समूहका नेताहरू अगाडि आउने सम्भावना छ भनेको उम्मेदवारी त घोषणा होला, तर केपी शर्मा ओलीले अगाडि सारेका नेताहरूलाई नै पछार्ने ल्याकत अन्य समूहका नेताहरूले राख्छन् कि राख्दैनन्?
होइन, मैले अघि नै भनिसकेँ, पार्टीभित्रको चुनाव निष्पक्ष हुन्छ भन्ने कुरामा हामी आश्वस्त छैनौँ। निष्पक्ष चुनाव हुने स्थिति भएको भए भीम रावलले चुनाव जित्न पनि सक्नुहुन्थ्यो, तर अहिले त यहाँ विदेशी चलखेल समेत, विदेशी हस्तक्षेप समेत पार्टीको अधिवेशनमा हुन जाने देखिन्छ। अहिले केपी ओलीलाई अध्यक्षका रूपमा उभ्याउनका लागि अहिले विदेशी शक्तिहरूले पनि त्यहाँ भूमिका गर्न सक्नुहुन्छ र केपी ओलीको भन्दा बलियो समर्थन लिएर भीम रावल अगाडि बढ्नु भएको छ भने भीम रावल नेकपा एमालेको अध्यक्ष हुन सक्ने स्थिति पनि आउँछ। अहिले जुन क्यारिस्मेटिक निर्णयहरू पनि आउन सक्छन् र त्यस बेलामा केपी ओलीलाई सहयोग गरिराखेका साथीहरूले, केपी ओलीलाई सहयोग गरिराखेका विश्वासपात्रहरूले भीम रावललाई सहयोग गरेर भीम रावललाई अध्यक्ष बनाउन सक्ने स्थिति पनि आउन सक्छ। तथापि अहिले हामीले स्वतन्त्र रूपमा विश्लेषण गर्दा भोलि कुनै क्यारिस्मेटिक कुराहरू भएन र भीम रावललाई धेरै ठुलो शक्तिको सहयोग रहेन भने चाहिँ हामीले निष्पक्ष रूपमा बोल्दाखेरि केपी ओली अहिलेको भीम रावलको तुलनामा हामीले नेकपा एमालेमा बलियो अध्यक्षको उम्मेद्वारका रूपमा देखेका छौँ।
जस्तो वरिष्ठ उपाध्यक्ष महासचिवको कुराकानी गरिरहँदा नेकपा एमालेमा सुभाष नेम्वाङ, त्यसै गरी माओवादी केन्द्र परित्याग गरेर आएका रामबहादुर थापा बादल लगायतका नेताहरू पनि छन्। उनीहरूको चाहिँ त्यो पदीय हैसियत यो महाधिवेशनले कस्तो प्रकारको त्यो निर्धारण गर्ला, के अनुमान गर्न सकिन्छ?
नेकपा एमालेको यो अधिवेशनपछि भागबन्डा नमिल्न सक्छ र नेकपा एमाले फेरि एउटा फुटको सङ्घारमा जान सक्ने स्थिति चाहिँ अहिलेको विश्लेषण गर्दा हामीले त्यो देखिराखेका छौँ। किन भन्दा रामबहादुर थापा बादल, विष्णु पौडेल, ईश्वर पोखरेल यी सबैलाई सन्तुलनमा राख्नका लागि केपी ओली सफल नहुन पनि सक्नुहुन्छ। त्यो स्थिति चाहिँ अहिले हामी देखिराखेका छौँ र यो अधिवेशन पश्चात नेकपा एमाले फेरि एउटा फुटको सङ्घारमा पुग्नेछ भन्ने चाहिँ हामीले देखिराखेका छौँ।
के पदीय भागभन्डा नमिलेकै कारणले फुट्छ नेकपा एमाले भन्नुभयो?
हो, किन भन्दा अहिले पदीय दाबी नै ठुलो छ। अहिले को नेता बन्ने, केपी ओलीपछि को नेता बन्ने त्यो होड चलेको हुँदाखेरि अब दोस्रो उसमा चाहिँ केपी ओली दोस्रो वरीयतामा जो व्यक्तिलाई राख्नुहुन्छ त्यसमा सबैलाई चित्त बुझाउने कुरामा चाहिँ केपी ओली सफल हुनुहुन्छ जस्तो हामीलाई लाग्दैन।
के होला त जस्तो फुट्छ भनेर भन्नुभयो, त्यो फुट्ने सम्भावना यही पदीय भागभन्डा नमिलेरै फुट्छ भन्ने कुरा मात्रै हो या अन्य कारणले पनि नेकपा एमाले फुट्न सक्छ महाधिवेशनपछि?
होइन, जस्तो अहिले विदेशीहरूको व्यापक चलखेल छ। हेर्नुहोस्, एमाले भित्रै पनि भारतीय सहयोगमा स्थापित भएका नेताहरू छन्, भारतको रले सहयोग गरेका नेताहरू छन् र एमाले भित्रै पनि अहिले पछिल्लो समयमा पश्चिमाहरूले अमेरिकी सहयोगमा अगाडि बढेका नेताहरू पनि छन्। त्यसरी नै एमाले भित्रै चीनप्रति उत्तरदायी नेताहरू पनि होलान्। त्यसकारण यो सबै शक्ति सन्तुलनका कुरा कारण जुन एउटा टक्कर हुन्छ, त्यो टक्करले र एउटा इगो, म पनि नेता हुन सक्छु, मैले पनि पार्टी चलाउन सक्छु भन्ने इगो अहिले दोस्रो तहका एमालेका प्रत्येक नेताहरूमा भएको कारण र मैले एउटा लामो योगदान गरेको छु र मैले बोलेपछि, म अगाडि बढेपछि मेरा पछाडि थुप्रै कार्यकर्ताहरू आउँछन् र पार्टी बार्गेनिङमा यसरी नै राष्ट्रिय राजनीतिमा चलखेल गरेर एउटा नेतृत्व लिने ठाउँमा म पनि पुग्छु भन्ने जुन एउटा इगो, जुन एउटा महत्त्वाकांक्षा नेकपा एमालेका दोस्रो तहका नेताहरूमा छ, त्यो महत्त्वाकांक्षाले पार्टी फुटाउन सक्छ। किन भन्दाखेरि माधव नेपाल र केपी ओली जब एउटा लामो सहकार्यबाट आउनु भएको थियो, उहाँहरू अत्यन्त नजिकको मित्रता पनि थियो, तथापि उहाँहरू बिचमा बेला बेलामा असन्तुष्टिहरू थिए र अहिले प्रचण्डका कारणले फुट्नुभयो वा माधव नेपालले अब केपी ओलीको मुनि बसिराख्दाखेरि चाहिँ साँच्चै कम्युनिस्ट पार्टीको धार र कम्युनिस्टको सिद्धान्त जोग्न सक्दैन भनेर उहाँले जुन अहिले पार्टी फुटाउनु भयो, त्यसतर्फ हेर्दाखेरि अहिले नेकपा एमाले छोडेर थुप्रै साथीहरू एकीकृत समाजवादीमा जाने जुन क्रम छ, यो हेर्दाखेरि भोलिका दिनमा यो नेकपा एमाले भन्दा एकीकृत समाजवादी पार्टी ठुलो पार्टी पनि बन्न सक्छ र केपी ओली यदि अध्यक्ष हुनु भएन भने जहाँसम्म यो कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने हिसाबमा हेर्दाखेरि माधव नेपाल एउटा सिनियर नेता भएको हुनाले माधव नेपालले भोलि कम्युनिस्ट धारको नेतृत्व पनि गर्न सक्ने स्थिति हामीले देखिराखेका छौँ। किन भन्दा अहिले थुप्रै कम्युनिस्टहरूलाई एक बनाउने, केपी ओलीको नेतृत्वमा एक बनाउने कि प्रचण्डको नेतृत्वमा एक बनाउने कि माधव नेपालको नेतृत्वमा एक बनाउने कि भन्ने एउटा एक्सर्साइज चलिराखेको छ र ती साम्यवादी शक्तिलाई जुन विदेशी शक्तिहरूले सहयोग गरिराखेको छ तिनको स्पष्ट रूपमा र एउटा ठुलो सहयोग भयो भने ठुलो सहयोग जसलाई हुन्छ, जस्तो भीमरावलाई भयो भने भीमराव नेतृत्वमा पुग्न सक्ने स्थिति रहन्छ भने माधव नेपाललाई त्यो सहयोग रहँदाखेरि माधव नेपाल ठुलो एउटा शक्तिशाली कम्युनिस्ट नेताको रूपमा उदाउन पनि सक्नुहुन्छ। हामीले त्यो देखिराखेका छौँ।
अन्तिम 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 जिज्ञासा मेरो, जस्तो यता माओवादी केन्द्र परित्याग गरेर नेकपा एमालेमा लागेका रामबहादुर थापा, बादल टोपबहादुर रायमाझी लगायतका नेताहरू नेकपा एमालेमा कति समयसम्म रहिरहनु होला भनेर केहीले त्यो एक खालको चासो पनि व्यक्त गरेका छन्, ताकि उहाँहरू नेकपा एमालेमा नै टिकिरहन सक्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ या यो महाधिवेशनसँगै उहाँहरू फेरि माओवादी केन्द्रमै फर्किने त्यो सम्भावना देख्नुहुन्छ यदि यो नेकपा एमालेभित्र पदीय त्यो भागबन्डा राम्रोसँग हुन सकेन भने?
रामबहादुर थापा बादलहरू र जुन माओवादीका साथीहरू अहिले एमालेमा आउनु भएको छ उहाँहरू माओवादीमा फर्कने सम्भावना एकदमै न्यून देखिन्छ। किन भन्दाखेरि उहाँहरू फर्कने सम्भावना भएको भए उहाँहरूलाई चाहिँ नेकपा माओवादी केन्द्रले उहाँहरूको सांसद पद खाने थिएन र उहाँहरू पनि यदि सैद्धान्तिक इमान्दारिता राखेको भए उहाँहरू चाहिँ प्रचण्डसँग फर्किनु पर्थ्यो। किन भन्दा उहाँहरूलाई मन्त्री बनाउने सिफारिस त्यस बेलाका तत्कालीन अध्यक्ष प्रचण्डले नै गर्नुभएको हो। त्यसकारण उहाँहरू जुन माओवादीबाट नेकपा एमालेमा बस्नुभएको साथीहरू छ उहाँहरूमा चाहिँ राजनीतिक इमान्दारिता, एउटा सैद्धान्तिक इमान्दारिता छैन। किन भन्दा नेकपा माओवादी एउटा सशस्त्र क्रान्तिबाट आएको दल हो र त्यसको सिद्धान्त र यो जबजको जुन सिद्धान्त मान्ने नेकपा एमाले छ यसमा चाहिँ स्पष्ट फरक छ। तर अब अहिलेका कम्युनिस्टहरू उहाँहरू कम्युनिस्ट रहनु भएको छैन। उहाँहरूलाई न जबजको सिद्धान्त मान्नुहुन्छ न नौलो जनवाद भनेर चाहिँ यो माओवादीले बोकेको सिद्धान्तलाई उहाँहरूले मान्नुहुन्छ। अहिले त भागबन्डाको र आफू नेता बन्ने होड चलिराखेको परिस्थितिमा उहाँहरू पदीय रूपमा सुरक्षित रहँदाखेरि नेकपा एमाले भित्रै रहन सक्नुहुन्छ भने पदीय जिम्मेवारी नपाउँदा, उहाँहरू सुरक्षित नहुँदा, उहाँहरू नेता भइराख्ने र महत्त्वपूर्ण पद पाइराख्ने अवस्था नहुँदा उहाँहरू नेकपा एमालेबाट बाहिरिन सक्ने चाहिँ स्थिति पनि हामीले देखिराखेका छौँ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।